पर्वतको कुस्मामा 5 मिनेटको दूरीमा प्रादेशिक अस्पताल पुग्न सकिने स्थानमा सञ्चालनमा ल्याइएका आधारभूत स्वास्थ्य सेवा केन्द्रमा सेवाग्राही कम हुन थालेका छन्। कुस्मा नगरपालिका वडा नम्बर 6 र 7 का स्वास्थ्य सेवा केन्द्रमा कमै मात्र सेवाग्राही जाने गरेका हुन्। केन्द्रमा दिनमा 2-3 जना सेवाग्राही मात्रै पुग्ने गरेका छन्।
सेवाग्राही कतिजना आउँछन् दिनमा?
सुगर जाँच्ने, प्रेसर जाँच्ने, औषधिहरू आइरहनुहुन्छ।
हजुर। कति जना भन्ने थाहा छैन।
जाना भन्ने छ, आउनुहुन्छ कहिले दिनमा 10-12 जना नै हुनुहुन्छ, कहिले कहिले 2-3 जना, 4-5 जना हुनुहुन्छ।
कहिलेकाहीँ? ए,
समुदायका नागरिकहरूलाई स्वास्थ्य शिक्षा दिने, रोग लाग्नबाट बचाउने, किशोर किशोरीलाई विद्यालयमा गएर स्वास्थ्य शिक्षाहरू दिने, अब खोप सेवाहरू प्रदान गर्ने, समुदायबाट टाढा, अब स्वास्थ्य संस्थाबाट टाढा भएको समुदायमा गएर गाउँघर क्लिनिकको सेवा दिने, यस्ता सेवाहरू पनि स्वास्थ्य संस्थाहरूले प्रदान गर्नुहुन्छ। अब बिरामी आउने कुरा त प्रदेश अस्पतालमा रगतको जाँच हुन्छ, एक्सरे हुन्छ, सबै सेवा हुन्छ।
वडा नम्बर 6 र 7 मा सञ्चालनमा ल्याइएको स्वास्थ्य सेवा केन्द्रमा बिरामीहरू नै काम कम जाने गरेका हुन्।
के कारणले गर्दा? होइन,
नजिकै अस्पतालमा सबै खाले सेवा पाइने हुँदा आधारभूत स्वास्थ्य सेवा केन्द्र प्रभावकारी बनाउन सोच्नुपर्ने स्थानीयको भनाइ छ।
किन आउने उहाँको? कुन बिमारी?
कुस्मा नगरपालिकाले सबै वडामा 5 देखि 6 जना कर्मचारी राखेर नगरका 14वटै वडामा आधारभूत स्वास्थ्य सेवा केन्द्र सञ्चालनमा रहेका छन्।